तपाईँले थाहा पाइसक्नुभएको छ, भारतका रक्षा मन्त्री तथा सत्ताधारी दलका वरिष्ठ नेता राजनाथ सिंहसँग भेट्ने अवसर पाउँदाखेरि हाम्रो चाहिँ दुवैको एउटा सौहार्दपूर्ण ढङ्गले कुरा चाहिँ भयो। उहाँको बडी ल्याङ्ग्वेज सबै हेर्दाखेरि चाहिँ निकै सकारात्मक उहाँ हुनुहुन्थ्यो र नेपालबारे चासो पनि उहाँले व्यक्त गर्नुभएको थियो। यी सबै विषयमा आइसक्यो भने म धेरै भन्न चाहन्न। मुख्य कुरा चाहिँ के थियो भने यो विषय चाहिँ अब हामीले समष्टिगत ढङ्गले इपिजी मार्फत हल गर्न पाए हुन्थ्यो भनेर मेरै पालामा हामीले अगाडि बढाएको हो। पछि त्यो गठन भयो र त्यसले अगाडि बढाउन चाहिँ त्यति सकेन। त्यो नभएको खण्डमा चाहिँ नेपाल भारत बिचको समस्यालाई चाहिँ प्रधानमन्त्री स्तरमा नै, दुवै देशका प्रधानमन्त्री स्तरमा नै सघन वार्ता गरेर यसलाई हल गर्नु राम्रो चाहिँ हुन्छ भन्ने कुरा उहाँले पनि त्यसमा सहमति जनाउनु भयो र त्यो विषयमा असाध्यै सौहार्दपूर्ण कुराकानी भयो र मैले पनि उहाँलाई यो विषयमा चाहिँ प्रधानमन्त्री मोदीजीसँग पनि राम्रो सन्देश पुगोस् भन्ने कुरा गरेँ। र सँगसँगै तपाईँ हामी सबैलाई थाहा छ कि गत हप्ता मात्रै जम्मू एन्ड काश्मीरको पहलगाम क्षेत्रमा जुन ठुलो एउटा आतङ्कवादी एक आक्रमण चाहिँ भयो त्यहाँ, त्यसले गर्दा एकजना नेपाली सहित ठुलो दर्जनौँको जुन ज्यान जान पुग्यो, त्यसले गर्दा त्यहाँको अवस्था चाहिँ अलिकति तनावपूर्ण पनि छ। त्यसमा हामीले हाम्रो तर्फबाट ऐक्यबद्धता प्रकट पनि गऱ्यौँ र सँगसँगै चाहिँ फेरि त्यसको बावजुद पनि नेपालको सम्बन्धलाई चाहिँ सहजीकरण गर्नमा चाहिँ विशेष चाहिँ ध्यान पुगोस् भन्ने ढङ्गले कुराकानी भयो। त्यसै सँगसँगै बीजेपीका सत्ताधारी बीजेपीका अन्य दलका नेताहरू, भारतीय काङ्ग्रेसका नेताहरू, समाजवादी पार्टीका नेताहरूसँग कुराकानी भयो र पूर्व राजदूतहरू, त्यहाँका बौद्धिकहरू, परराष्ट्रकर्मीहरूसँग पनि एउटा गहन ढङ्गले चाहिँ छलफल चाहिँ भयो। र सँगसँगै यो प्रेस क्लब अफ इन्डिया भन्ने इन्डियाकै पत्रकारहरूको चाहिँ एउटा छाता सङ्गठन छ, त्यो चाहिँ असाध्यै पुरानो र अन्तर्राष्ट्रिय रूपमा नै ख्यातिप्राप्त संस्था पनि हो। उहाँहरू आफैले नै इच्छा जाहेर गरेर नेपालबारे स्थिति के हो, जो गाइने कुरा थुप्रै सुनिन्छ, यथार्थ के हो भन्ने नै उहाँको जिज्ञासा थियो। त्यसैले मैले उहाँहरू सबैसँग के कुरा प्रश्न गरेँ भने एउटा त नेपाल भारत सम्बन्धको जुन ऐतिहासिकता छ त्यसलाई हामीले कुनै पनि ढङ्गले अल्झिएर समय खेर फाल्नु हुँदैन, बाँकी रहेका समस्यालाई वार्ता संवादबाटै हल गरेर जानुपर्छ। त्यस निम्ति इपिजी नै सबभन्दा राम्रो उपाय थियो। तर त्यो विषयमा बुझ्दा चाहिँ के देखियो भनेदेखि त्यो इपिजी चाहिँ अब त्यसले काम गर्न सकेन भन्ने कुरा चाहिँ त्यहाँको उच्च तहसँग पनि करिब करिब निर्णय जस्तै भइसकेको रहेछ। त्यसैले मैले यहाँबाट जानुभन्दा अगाडि यहाँको इपिजीमा अथवा इमिनेन्ट पर्सन ग्रुपमा रहेका नेपालको तर्फबाट नेता डाक्टर भेषबहादुर थापा र भारतको तर्फबाट रहनुभएका भगत सिंह कोश्यारी, उहाँहरू दुवैजनासँग भेट्छु र के रहेछ बुझ्छु भनेर पनि मैले यहाँ चाहिँ भेषबहादुर थापाजीसँग गहन कुरा गरेको थिएँ, कहाँ अड्किएको भन्ने कुरो, र त्यहाँ पनि भगत सिंह कोश्यारीजीसँग पनि गम्भीर ढङ्गले कुराकानी भयो। दुवै कुरा सुन्दाखेरि चाहिँ त्यसलाई चाहिँ जुन एउटा प्रतिवेदन जस्तो तयार गरिएको थियो त्यसलाई चाहिँ त्यो स्वीकार्य हुन सकेन। अब स्वीकार्य नभइसकेको अवस्थामा त्यसमा फेरि किचलो गर्नुको सट्टा बरु अर्को विधि खोज्नुपर्छ भन्ने चाहिँ उहाँ ठाउँमा उहाँहरू पुग्नु भएको रहेछ। त्यसो भएको हुनाले पनि मैले चाहिँ त्यसो हो भने त झन् हाम्रा उच्च तहका प्रधानमन्त्री तहमै वार्ता संवाद हुनु पर्यो भन्ने विषय कुरा गर्दाखेरि राजनाथ सिंहको चाहिँ त्यसमा पुरा सहमति थियो। हाम्रो प्रधानमन्त्रीहरू किन भेटिराख्नु भएको छैन, छिटो भेटेर यसलाई हल गर्नुपर्छ भन्ने थियो। र यही कुरा मैले प्रेस क्लब अफ इन्डियासँगको त्यो संवादमा पनि र त्यहाँका राजनीतिक दलका नेताहरूसँग पनि र खास गरी त्यहाँ वरिष्ठ जुन कूटनीतिज्ञहरू हुन् उनीहरूसँग पनि यो कुरा मैले चाहिँ राखेको छु। र मलाई के विश्वास छ भने हामी सबै दुवैतर्फबाट एउटा वातावरण बनाउनतिर हामी चाहिँ लाग्नु पर्यो। यसलाई गिजो ल्याएर चाहिँ हामीलाई फाइदा किन हुँदैन भने